किन चाहिँ राम्रो हो अथवा किन यो कम्पनी चाहिँ कस्तो छ भन्ने जुन शीर्षकमा मैले भन्दैछु, एकदम राम्रो हो। नेपालमा मात्र नभएर विश्वमै अहिले ग्लोबल ओरिएन्स कम्पनी चाहिँ जुन यो डाइरेक्ट सेलिङ बिजनेस मध्येमा धेरैवटा कम्पनी आएको छ, 25-27वटा जति कम्पनीहरू मध्येमा सबैभन्दा राम्रो कम्पनी अहिले ग्लोबल ओरिएन्स नेपाल नै रहेको छ। किनभने अघि नै भने मैले यसको चाहिँ सिस्टम र इथिक्स नै यसको एकदम तपाईँ हामीलाई ऊर्जावान बनाउनको लागि, तपाईँ हामीलाई चाहिँ इनर्जी दिनको लागि सिस्टम बनाइएको छ। त्यो भएकोले गर्दाखेरि ग्लोबल ओरिएन्स कम्पनी म राम्रो भन्न चाहन्छु। र ग्लोबल ओरिएन्स भनेको कस्तो कम्पनी हो भन्दाखेरि चाहिँ डाइरेक्ट सेलिङको चाहिँ एकदम अहिले विश्वमै सबैभन्दा नम्बर 1 कम्पनी भएको म जानकारी गराउन चाहन्छु है त। ल रह्यो अब दोस्रो नम्बरको दोस्रो शीर्षकमा छ, यसमा चाहिँ कुन कुन उपचार पद्धति अपनाइएको छ अथवा यसमा एड गरिएको छ भन्ने कुराहरूमा चाहिँ नेपालमा अथवा विश्वमा अघि नै भने 25-27वटा 26-27वटा जति पनि डाइरेक्ट सेलिङ बिजनेसहरू अथवा डाइरेक्ट सेलिङका कम्पनीले निकालेको प्रोडक्टहरूमा चाहिँ सिङ्गल एउटा उपचार पद्धति भनेको आयुर्वेद मात्रै उपचार पद्धति भएकोले गर्दाखेरि हाम्रो बजारमा धेरै साथीभाइहरूले भन्नुहुन्छ, ए यो फल्ना यो हामीले देखिसकेको यो आयुर्वेद हो, आयुर्वेदिक कम्पनी रहेछ, यो आयुर्वेदिक हो भन्ने गर्नुहुन्छ। तर अरूमा चाहिँ भनौँ न 27वटा कम्पनी मध्येमा अरू सबै कम्पनीहरूमा आयुर्वेद मात्रै छ, मतलब एउटा मात्रै उपचार पद्धति आयुर्वेद मात्रै छ भने हाम्रोमा चाहिँ भनेको आयुर्वेद, युनानी र सिद्ध, यो आयुर्वेद, युनानी, सिद्ध यो तिनवटा उपचार पद्धति मिसिएकोले गर्दाखेरि यो चाहिँ अरू बजारमा भएकोले गर्दाखेरि यो यसमा चाहिँ जम्मा तिनवटा उपचार पद्धति मिसिएको हुन्छ। त्यही भएर मैले अघि थोरै मार्केटको बारेमा पनि भनिहालेँ। आयुर्वेद, युनानी र सिद्ध तिनवटा उपचार पद्धति मिलेर यो कम्पनीको प्रडक्टहरू बनेको छ। यो हाम्रो ग्लोबल ओरेन्ज कम्पनीको प्रडक्ट सेवन गर्दाखेरि आयुर्वेदको पनि मिल्यो, युनानी पनि मिल्यो र सिद्धको पनि मिल्यो। तिनवटै उपचार पद्धतिको कमान्डमा हामी त्यो प्रडक्ट खान पाउनेछौँ। एउटा गोली खाँदाखेरि तिनवटा उपचार पद्धतिको गोली खान्छौँ। त्यसै गरेर पनि यस कम्पनीमा चाहिँ तिनवटा उपचार पद्धति कम्बाइन्ड अथवा मिसाइएको छ है त। बुझ्दै हुनुहुन्छ हजुरहरूले?
यस सर, बुझ्दैछौँ।
बिचमा केही बुझ्नु भएन भने हजुरहरूले यो थोरै नोट गरेर राख्नु होला। यो हाम्रो अन्तिम कार्यक्रमको अन्तिममा 10 मिनट हाम्रो त्यस नबुझेको कुराहरूको सेयरिङ गरागर हुने भएको छ। यो पनि हजुरलाई जानकारी गराउन चाहन्छु।
Okay okay sir.
रह्यो कुरो अब तेस्रो नम्बरमा छ हाम्रो यो ग्लोबल ओरेन्ज कम्पनी चाहिँ किन प्रभावकारी छ, ग्लोबल ओरेन्ज कम्पनी चाहिँ किन राम्रो छ भनेर आएको छ। अब प्रभावकारी भनेको राम्रो, त्यो भएर गर्दाखेरि अघि नै पनि मैले भने यो किन पनि राम्रो छ भन्दाखेरि अरू कम्पनीहरू सिङ्गल एउटा उपचार पद्धति आयुर्वेद मात्रै हो भने यो चाहिँ तपाईँको तिनवटा उपचार पद्धति आयुर्वेद, युनानी र सिद्ध यो तिनवटै उपचार पद्धति मिलेको कम्बाइन्ड मतलब मिसाइएको भएकोले गर्दा अथवा मिलाएको भएकोले गर्दा पनि यो अरू डाइरेक्ट सेलिङको कम्पनीहरू जुन अहिले 26-27वटाको कुरा गर्दैछु म, त्यो कम्पनीहरू मध्येमा सबैभन्दा प्रभावकारी डाइरेक्ट सेलिङको नेपालमा मात्र नभएर विश्वमा सबैभन्दा राम्रो चाहिँ ग्लोबल ओरेन्ज नेपाल नै रहेको छ। त्यो भएकोले गर्दाखेरि किन यो कम्पनी चाहिँ राम्रो भनेर भएको शीर्षकमा चाहिँ विशेष गरेर अरू यसमा केही छैन, खालि तपाईँको हाम्रो अरूको भन्दा हाम्रोमा पृथक कुराहरू पृथक तरिकाले प्रोडक्ट बनिएको र प्रोडक्टले काम गर्ने भएकोले गर्दाखेरि नै यो चाहिँ धेरै प्रभावकारी छ र अरूभन्दा भिन्न प्रभावकारी भएको म जानकारी गराउन चाहन्छु। र अब अन्तिममा मैले अलिकति सर्टकटमै भन्दैछु, किन ग्लोबल ओरेन्ज कम्पनी नै रोज्ने त अब तपाईँ हामीले जुन अहिले तपाईँ र हामी यहाँ भेला भएको छौँ, हामीले चाहिँ अब ग्लोबल ओरेन्ज नै चाहिँ किन रोज्ने त, ग्लोबल ओरेन्ज किन रोज्ने भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भने तपाईँ हामीले मार्केटिङ अथवा जेसुकै व्यवसाय गरे पनि अन्तिममा हामीलाई चाहिने आर्थिक नै हो। त्यो आर्थिकको लागि अरू डाइरेक्ट सेलिङमा भन्दाखेरि जस्तो अरू डाइरेक्ट सेलिङको सिस्टम, अरू डाइरेक्ट सेलिङको जुन काम गर्ने तरिका जे छ अथवा क्यास रिफन्ड आउने तरिकाहरू जुन जुन तरिकाको छ त्योभन्दा हाम्रो ग्लोबल ओरिएन्स कम्पनीको चाहिँ धेरै फरक छ। किनभने अरू अरू कम्पनीहरूको दाँजोमा हाम्रो कम्पनीको चाहिँ अब काम गर्छौँ हामी एउटा, भन्नुको मतलब हामी खास गरी कम्पनीको प्रडक्ट चाहिँ आफू युज गर्ने, आफू युज गरिसकेपछि अरू साथीभाइहरूलाई सेयरिङ गर्ने, यही दुईवटा कुराहरूले गर्दा एउटै काम गर्छौँ। गर्दाखेरि खाने र खुवाउने काम मात्रै गर्छौँ। यही खाने र खुवाउने काम मात्रै गर्दाखेरि एउटा काम गर्दाखेरि हामीले 7वटा शीर्षकबाट हामी क्यासब्याक पाउँछौँ। त्यो भएकोले गर्दा म भन्न चाहन्छु अरू कम्पनीभन्दा धेरै पृथक र धेरै राम्रो भएको कारणले गर्दा मैले अघि नै सिरानदेखि मतलब एक नम्बरदेखि नै भनिरहेको छु ग्लोबल ओरिएन्स यस्तो कम्पनी हो, यस्तो यस्तो भनेर। त्यो भएकोले गर्दा पनि हामीले यो ग्लोबल ओरिएन्स कम्पनीलाई चाहिँ अरूभन्दा राम्रो भएकोले गर्दाखेरि हामीले ग्लोबल ओरिएन्स कम्पनी नै रोज्नुपर्छ भन्ने म यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने म त अब भर्खरै मैले अघि नै भने 1.5-2 वर्षको अन्तरालको पिरियड हो मेरो, तर आजभन्दा 15 वर्ष, 10 वर्ष, 12 वर्ष अगाडिदेखि यस ग्लोबल ओरिएन्सदेखि लिएर अथवा डाइरेक्ट सेलिङमा काम गर्नुहुने हाम्रा अपलाइन तथा ग्रेट अपलाइन सरहरू को भनाइ र उहाँहरूले भोग्नुभएको जुन कथा व्यथाले पनि हामीलाई यो जनाउँछ कि डाइरेक्ट सेलिङ मध्येमा 26-27वटा कम्पनी मध्येमा ग्लोबल ओरिएन्स कम्पनी नै चाहिँ हामीले रोज्नुपर्ने अवस्था यहाँ देखिएको छ। ग्लोबल ओरिएन्स कम्पनीले चाहिँ हामीलाई अन्तिममा हाम्रो अघि नै भने जतिवटा जे जे हामीले व्यवसाय गरे पनि अन्तिममा हामीले क्यास एउटा क्यासकै आवश्यकता पर्छ र हाम्रो अन्तिम उपाय भनेको क्यास नै लिने हो। त्यो क्यासब्याकको लागि अरू कम्पनीभन्दा ग्लोबल ओरिएन्स विशेष विशेष राम्रो भएकोले गर्दाखेरि म भन्न चाहन्छु यहाँहरू सबैजनालाई हामीले अरू कम्पनीभन्दा ग्लोबल ओरिएन्स कम्पनी नै रोज्न को लागि म अनुरोध गर्न चाहन्छु र ग्लोबल ओरिएन्स नै कम्पनी राम्रो छ भन्न चाहन्छु। ल, यति भन्दै मेरो कार्यक्रमको सेसन सकिएको छ, कार्यक्रमको अब समय अवधि सकिएको छ। हजुरहरूलाई अब अघि नै भने बिचमा तपाईँहरूलाई मनमा।